गत शनिबार सार्वजनिक मत परिणाम अनुसार सिंगापुरको राष्ट्रपतिमा पूर्व वरिष्ठ मन्त्री थर्मन सान्मुगरत्नम विजयी हुनुभएको छ। कुल मतको 70.4% मत ल्याएर थर्मन सिंगापुरको 9औं राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिस्पर्धी एनजी कोक सङले 15.72 र तान किन लियानले 13.88% मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। राष्ट्रपति चुनावमा 20,48,000 सिंगापुरवासीले मतदान गरेका थिए। नवनिर्वाचित थर्मनलाई सहरी क्षेत्रको विज्ञ र बौद्धिक नेताका रूपमा सिंगापुरवासीले सम्मान गर्ने गरेका छन्। उहाँले यसअघि उपप्रधानमन्त्री तथा अर्थमन्त्री, अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको प्रमुख जस्ता पद प्राप्त गरिसक्नु भएको छ। थर्मनले केही महिना अघि मात्रै सत्तारूढ पिपुल्स एक्सन पार्टी PAD छाड्नु भएको थियो। पश्चिमी अफ्रिकी राष्ट्र नाइजरको राजधानी नियामेमा फ्रान्स विरुद्ध प्रदर्शन भएको छ। पश्चिम अफ्रिकी देशबाट आफ्ना राजदूत र सैनिक फिर्ता लैजान माग गर्दै नियामेमा हजारौं मानिस सडकमा उत्रिएका हुन्। उनीहरूले फ्रान्सका कारण पश्चिम अफ्रिकी देशको सैन्य शासकहरूले पूर्व औपनिवेशिक शक्तिलाई हस्तक्षेप गर्न लागेको आरोप समेत लगाएका छन्। उनीहरूले फ्रान्सेली सैन्य क्याम्प नजिक उपस्थित भएर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले नाइजरमा सैन्य कु गरेका सेनापतिले फ्रान्सेली राजदूतसँग छलफल गरेको र नयाँ उपनिवेशको निम्तो दिएको प्रदर्शनकारीहरूको आरोप छ। नियामीमा करिब 1500को हाराहारीमा फ्रान्सेली सैनिक बसिरहेका छन्। प्रदर्शनपछि फ्रान्सेली सैन्य क्याम्प तथा राजदूतावास वरपर सुरक्षा व्यवस्था कडा पारिएको थियो। नाइजरमा गत जुलाई 26मा कु भएपछि फ्रान्स विरोध आन्दोलनहरू भइरहेका छन्। नाइजर सन् 1960 अगस्त 3 तारिखमा फ्रान्स उपनिवेशबाट स्वतन्त्र भएको थियो। यसै साताको सोमबार युक्रेनका रक्षामन्त्री बर्खास्त हुनुभएको छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रक्षामन्त्री ओलेक्सी रेज्निकोभलाई बर्खास्त गर्नुभएको हो। रुससँग युद्ध भइरहेका बेला उहाँ बर्खास्तमा पर्नु भएको हो। रेज्निकोभलाई भ्रष्टाचारको आरोपमा बर्खास्त गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँको ठाउँमा युक्रेनको राज्य सम्पत्ति कोषका प्रमुख रुस्तम उमरोभलाई नियुक्त गरिएको बीबीसीले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले रुससँग 550 दिनभन्दा लामो समयदेखि चलिरहेको युद्धका लागि उमरोभ जस्ता व्यक्तिको नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। रुससँगको युद्धमा देशको रक्षा क्षेत्रमा नयाँ नेतृत्व चाहिएकोले रक्षामन्त्री फेरिएको उहाँको भनाइ छ। रुस युक्रेनबीच हमला जारी रहेको छ। पूर्वी युक्रेनको एक बजारमा यसै साताको बिहिबार रुसको आक्रमणमा परी 16 जना व्यक्तिको मृत्यु भएको छ। रुसले डोनेट्स्क क्षेत्रको कोस्टयान्टिनिभको सहरमा आक्रमण गर्दा सामान खरिदका लागि बजार गएका सर्वसाधारण मारिएका हुन्। आक्रमणमा एक बालकको समेत मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। युक्रेनको गृह मन्त्रालयका अनुसार आक्रमणमा परी 28 जना घाइते भएका छन्। डोनेट्स्कमा अनुमानित 70,000 मानिसहरूको बसोबास रहेको छ। उक्त क्षेत्र युद्धमा अग्रपंक्तिमा रहेको एक सहर हो। सिरियामा आर्थिक संकटको सामना गरिरहेका सरकार नियन्त्रित क्षेत्रका झण्डै 40 लाख विद्यार्थी विद्यालय फर्किएका छन्। सिरियाको शिक्षा मन्त्रालयले विद्यार्थीका लागि विद्यालय पोसाकमा कडा नियम लागू नगर्न आग्रह गरेको त्यहाँको समाचार संस्था सानाले जनाएको छ। सिरियामा झण्डै 37 लाख भन्दा धेरै विद्यार्थीका लागि 14,505 विद्यालयबाट पठन पाठन गराउने गरी शैक्षिक सत्र सुरु भएको छ। सन् 2011 देखि भइरहेको युद्धका कारण सिरियाको शैक्षिक पूर्वाधारमा व्यापक विनाश भएको छ, जसले गर्दा शैक्षिक सुविधाहरूमा असर पारेको छ। धेरै विद्यालय भवनहरू भत्किएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार धेरै शैक्षिक सुविधाहरू क्षतिग्रस्त वा नष्ट भएको छ। बालबालिकालाई राख्ने कक्षा कोठा समेतको अभाव छ। विद्यालय जाने उमेर समूहका एक तिहाई अर्थात् झण्डै 24 लाख बालबालिका विद्यालय गएका छैनन् भने अन्य 16 लाख बालबालिका विद्यालय छाड्ने जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकायले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। सिरियामा द्वन्द्वका कारण 5 लाख भन्दा बढीको ज्यान गइसकेको छ। लाखौं मानिस विस्थापित भएका छन्। मणिपुर हिंसालाई लिएर संयुक्त राष्ट्रसङ्घमा भारतको आलोचना भएको छ। संयुक्त राष्ट्रसङ्घका विज्ञहरूले मणिपुरमा भएका हिंसात्मक घटना एवं अन्य दुर्व्यवहार रोक्नका लागि भारतले गम्भीर भएर काम नगरेको भन्दै केन्द्रीय नेतृत्वको आलोचना गरेका हुन्। भारतको उत्तरपूर्वी राज्यमा जातीय द्वन्द्वका बीच यौन हिंसासहित मानव अधिकार उल्लङ्घनका गम्भीर घटना भएका र तिनलाई नियन्त्रण गर्न तथा दोषीमाथि कारवाही गर्न सरकारले तत्काल तदारुकता नदेखाएको तथा हिंसा रोक्न ढिलो प्रतिकार्य गरेको भन्दै राज्य र केन्द्र सरकारको आलोचना भएको समाचार संस्था एएफपीले जनाएको छ। मणिपुरमा शारीरिक र यौन हिंसा तथा घृणायुक्त भाषण रोक्नका लागि कानुन कार्यान्वयनमा भारत सरकारका कारवाही समयमा नभएको तथा पीडितले न्याय नपाएकोमा गम्भीर चिन्ता र चासो भएको एक विज्ञप्तिमा भनिएको छ। महिला तथा बालबालिका विरुद्ध हिंसा र यातना सम्बन्धी 20 जना विशेष प्रतिवेदकले मणिपुरमा मे महिनामा झडप सुरु भएदेखि 160 जनाले ज्यान गुमाएको, 300 जना घाइते भएको, दशौं हजार विस्थापित हुनु परेको बताएका छन्। जिम्बाब्वेका नवनिर्वाचित राष्ट्रपति इमर्सन मनंगवाले राष्ट्रपतिको शपथ ग्रहण गर्नुभएको छ। उहाँको शपथ ग्रहण कार्यक्रममा हजारौं जिम्बाब्वेवासी हरारेको खेलकुद स्टेडियममा फेला भएका थिए। आफ्नो उद्घाटन भाषणमा उहाँले राष्ट्रलाई एकताबद्ध रहन आग्रह गर्दै सरकारले सबै जिम्बाब्वेवासीको जीवन परिवर्तनको सुनिश्चित गर्ने आश्वासन दिनुभयो। उहाँले क्षेत्रीय र अन्य विदेशी विशिष्ट व्यक्तिको उपस्थितिमा सोमबार आफ्नो दोस्रो 5 वर्षको कार्यकालको लागि शपथ लिनुभएको हो। गत महिनाको आम चुनावमा उहाँले 52.6% मत प्राप्त गर्नुभएको थियो। उहाँले भाषणका क्रममा आफूलाई पुनः नेतृत्वका लागि चयन गरेकोमा जिम्बाब्वेवासीलाई धन्यवाद दिँदै आगामी 5 वर्षमा देशलाई एकताबद्ध गर्दै आधुनिकीकरण र विकास गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफ्नो नयाँ कार्ययोजनामा ग्रामीण विकासलाई तीव्रता दिने, राष्ट्रिय खाद्य सुरक्षालाई सुदृढ पार्ने, देशको पूर्वाधारको आधुनिकीकरण गर्नुका साथै देशको उत्पादन क्षमता र ऊर्जा आपूर्ति बढाउने बताउनुभयो। उहाँले जिम्बाब्वे अन्य देशहरूसँग पनि आफ्नो सम्बन्ध सुधार र विस्तार गर्न तयार रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले प्लास्टिक प्रदूषण सङ्कटसँग जुझ्न बाध्यकारी सन्धिको पहिलो मस्यौदा सार्वजनिक गरेको छ। यो सँगै विश्व प्लास्टिक प्रदूषण नियन्त्रणको दिशामा एक कदम अगाडि बढेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। सन् 2024 को अन्त्यसम्ममा विश्वका 175 देशले समुद्र, चराचुरुङ्गीको पेट र हिमालको चुचुरोमा हुने प्लास्टिक प्रदूषणलाई नियन्त्रण गर्ने ऐतिहासिक सम्झौतामा पुग्ने गरी काम गरिरहेका छन्। विश्वव्यापी प्लास्टिक उत्पादन दोब्बरभन्दा धेरैले बढेर 46 करोड टन पुगेको छ र अब पनि केही नगरे सन् 2060 सम्ममा यो 3 गुणाले बढ्न सक्ने आकलन छ। यो मस्यौदा केन्याको राजधानी नैरोबीमा आउँदो नोभेम्बर 13 र 19 तारिकमा हुने नयाँ वार्ताको आधार बन्ने संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमले जनाएको छ। प्राथमिक प्लास्टिक पोलिमरको उत्पादन घटाउने मुख्य विषयलाई जोड दिइएको छ। ग्रीनपिसका वरिष्ठ नीति सल्लाहकार साम चेतन वेल्सले प्लास्टिक पोलिमरको उत्पादनलाई सीमित गर्ने योजनालाई आवश्यक नै भएको बताउनुभयो।